ए माछी बस्ने देउमा के को लीला भयो प्रभु रुपातालको छेउमा।
आज हामी चाहिँ रुपातालभन्दा माथिपट्टिको तालबेसी भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ एउटा चिज भाइरल भइरहेको रहेछ, त्यही भाइरल चिज हेर्नलाई आइरहेका छौँ हामी चाहिँ अहिले। ल हेर्नुहोस् त, यो चाहिँ एउटा औरो खोलाको चाहिँ एउटा चाहिँ चाँदको चाहिँ रुख रहेछ होइन। यहाँबाट अचम्म तरिकाले चाहिँ यहाँबाट पानी निस्किरहेको रहेछ, चारैतिरबाट पानी निस्किरहेको छ होइन। यसलाई डोजरहरूले खन्दा पनि चाहिँ ननिस्किएको कारणले निस्किएको थिएन होइन। अहिले हेर्नु त कस्तो अचम्म तरिकाले पानी छ। अहिले जतासुकै भाइरल भइरहेको रहेछ, त्यही भाइरल भएको कारणले गर्दा हामी पनि हेर्न आइयो। अब यतापट्टि पुरै चाहिँ तालको बाँध लगाएपछि यो सायद पानीले भरिन्छ होला। पहिला पहिला सुनेअनुसारले यहाँ माथिदेखि चाहिँ यो पुलसम्म माथिसम्म चाहिँ ताल नै थियो अरे होइन। यस्तो चाहिँ अब हामीले चाहिँ अब मान्छेहरूले चाहिँ बनाइराखेको हुन्छ, तर यो चाहिँ नेचुरल्ली आएको पानी छ, नेचुरल्ली बनेको चिजहरू हो यो होइन। एकदम अद्भुतै अद्भुत अद्भुत भनौँ कि अद्भुत भनौँ त्यस्तो लाग्यो यो चाहिँ। अब यहाँ घुम्नलाई चाहिँ पर्यटकहरू चाहिँ अलि धेरै नै आउनुभएको जस्तो लाग्यो। दिनमै अब 10,000 5,000 जति चाहिँ आउनुभयो अरे भन्ने सुनिरहेको छु। हेर्नुहोस् त अझै पनि यहाँ टिकटकहरू बनाउन मान्छे चाहिँ टनाटन छन्। अहिले जुनसुकै सोसियल मिडियामा पनि एकदम भाइरल भएको छ। सायद यो चाहिँ अब जल चाहिँ सबैले चाहिँ अब एउटा जलदेवी मानिरहेका छन्। अनि अब हाम्रो यहाँ तिन चाहिँ तालबराई मन्दिर चाहिँ बनाउने जस्तो कुरो सुनिरहेको छु। एउटा छन त यो रुपातालमा अलरेडी तलतिर बनिसकेको छ तालबराई मन्दिर होइन, यहाँ पनि बनाउने कुरो छ। अनि यहाँ चाहिँ अब सायद जलदेवीको चाहिँ मन्दिर चाहिँ बनाउनु पर्छ कि यस्तो अचम्मको चिज त अब कहीँ पनि थिएन, अहिले बनेको छ भाइरल होइन। तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ सिधा पृथ्वी चोकबाट चाहिँ गाडी चढेर रुपातालको गाडीमा आउनुहोस्। रुपातालको खोला छेउ झरेपछि रूपकोट साइड नलागिकन चाहिँ रुपातालको तिर लाग्नुहोस्। लागेपछि ठ्याक्कै सिरानमा, रुपातालको सिरानमा पर्छ। र यताबाट आउनु भने बेङ्नासतालबाट बेङ्नासताल हुँदै आउनुभयो भने यहाँ बेङ्नासताल हुँदै आउन पनि सकिन्छ तालबेसी भन्ने ठाउँमा होइन। यहाँ चाहिँ फागुनेमा चाहिँ मेला लाग्ने ठाउँ भनेपछि सायद सबैले चिन्नुभएको छ, सायद तपाईँहरू पनि आउनुभएको छ होला। यहाँ पर्छ र आउनुहोस्, हेर्नुहोस्, हेर्नुहोस् यस्तो अद्भुत छ। हेर्नुहोस्, हामीले आफ्नो यो ठाउँको चाहिँ यो चाहिँ होइन एकदम अद्भुतै लाग्यो कि यहाँको चाहिँ। यो चाहिँ चाँपको बुटो भन्ने सुनेको थियो होइन, तर अचम्म तरिकाले पानी आइरहेको रहेछ कि हेर्नुहोस् यहाँ एकदम के हेर्नु। अहिले फेरि यहाँ अस्ति चाहिँ म त यहाँ माथिबाट पनि आइरहेको थियो है, अहिले यतापट्टि साइडबाट सुकिसकेको रहेछ कि। यो रुखको हाइट छ कि है।
हाम्रो बुवाहरूले हुने बेला यहाँसम्म देख्नु भयो अरे, यहाँ पल्तिरसम्म।
ए हजुर,
हजुरबाहरूले त उहीँ देखे भन्ने हल्ला थियो। अब यहाँको मान्छे पनि त्यो होला।
ताल है
म पुरानो मान्छे, मैले खोइ यहाँ त अब
कस्तो पानी।
धेरै कुरो हिँड्ने बाटो चढ्ने मात्रै होइन, बाटै जोडिदिएको कि पिच रोलर क्या हाइवेमा।
तालबेसीमा चाहिँ एउटा रुखको चाँपको रुखको टुटाबाट चाहिँ पानी निस्किएको छ। यहाँ चाहिँ हेर्न आउने मान्छेहरू टनाटन देखिनु भएको छ। अनि कोही व्यवसाय गर्न चाहने भने यहाँ चटपट सटपट राख्ने भने यहाँ पानी सानी यताउता चुरोटहरू राख्ने भने चल्थ्यो, तर यहाँ त्यो रहेनछ। यहाँको स्थानीयहरू राख्नुपर्ने थियो होइन। यहाँ चाहिँ यत्रो दिनानुदिन यत्रोजना मान्छेहरू आउनु रहेछ, हेर्नु रहेछ, टिकटक बनाउनु रहेछ, जानु रहेछ होइन। अचम्मै छ त्यो पानी पनि कस्तो अचम्म तरिकाले निस्किएछ कि सानो त्यो बगेको छैन। रुखको हाइट जुन जमिनको सतहभन्दा माथि निस्केको छ कि रुखबाट भित्रभित्रबाट पानी माथिपट्टि निस्केको छ। ए कस्तो मजाले त्यो आकारै जस्तो कुटिएको रहेछ नि यहाँ।
यी त शिवाजी नै हुन् बाबु।
कस्तो कुदिएकै रहेछ। ए है, पुरै आकृति बनेछ कि है।
हेर्नु यहाँ यता आउनु न, शिवजीको टाउको हो कि
ए
जलशिव।
जलशिव है।
यी हेर्नु नि, यी जलशिव हुनु नि।
हजुर हजुर, कस्तो राम्रो है, दामी देखि।
यो ठुलो बुटो हुनपर्छ यो त।
भयङ्कर ठुलो यो। यो आधा भाग अझै यो पुरै यो यहाँसम्म छ कि यो रुख ठुलै छ यो होइन, यो अहिले आधा भाग मात्र हो कि यो रुख, बुझ्नुभयो नि?
होला। यो जेसीबीले फाल्न नसकेको भनेको
हो हो
यो त 150-200 वर्ष।
बाबु, जेसीबीले फाल्न नसकेको भनेको
हजुर, हो हो, यो बुटो तपाईँहरूको खुट्टासम्म छ यो बुटो, मुनि अलि खन्दै जाने भने यो आधाबाट आधा टुक्रो रहेको हो क्या यो भाग चाहिँ।
भयो।
तालको लेभलमा चाहिँ आउँछ।
ल ल ल ल ल फेरि सुरु गर्नु ल
आउनु ल खिचे है,
ल ल।
पछि भन्ने, ल खिचे है, लगाउनु। माथि बस्ने लेउमा भन्नु, बस्ने लेउमा
ए माथि बस्ने के को लीला भयो प्रभु
रुपातालको छेउमा आउनु नयाँ सालैमा, यो रुपातालैमा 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 आउनु नयाँ सालैमा, यो
गीत आउन पर्छ लास्टमा।
रुपाताल, हामी चाहिँ रुपातालको सिरानमा छौँ। यहाँ चाहिँ पिकनिक स्पोट रहेछ। यहाँबाट तल गएपछि झलुङ्गे पुल,